उहिलेको छिप्पु गदा छँदैछ नि, म बोक्दै ल्याऊ है न।
दर्शक महानुभाव, यति यो अगाडि देख्न सक्नुहुन्छ। हामी यति बेला धौलागिरी क्षेत्र। हजुर हजुर, मेयर साहब कति अर्बको रे यो तपाईँको?
4 अर्ब।
ए 4 अर्बको?
4 अर्ब।
ए सस्तै बनेछ त तपाईँको त।
4 अर्ब 2 करोड 5 लाखको।
4 अर्ब 2 करोड 5 लाखको भ्यू टावर यो मेयर साहबको होला। ल ल, दर्शक महानुभावहरू देख्न सक्नुभयो होला, यहाँ 4 अर्ब 2 करोड 5 लाखको भ्यू टावर हाम्रो मेयर साहबको।
करोडौँ रुपियाँ चाहिँ भनेको तपाईँको विदेशतिर जाने खालको रोकथामका लागि। र अब सुन्दाखेरि यो सामान्य कुरा लागे पनि दीर्घकालीन रूपमा यसले ठुलो मतलब राख्दछ र ठुलो शिक्षा दिन्छ।
हजुर,
हामी कसैले सोच्दैनौँ कि तिहारको बेलामा खुसियालीको रौनक त हुन्छ।
क्षेत्रमा पुग्ने आँट्यौँ। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, यो क्षेत्र चाहिँ अलिकति शीतल छ। यो डाँडा चाहिँ यहाँ चाहिँ अलिकति भेटा नजिकै पर्छ, यो भएर यो धौलागिरी क्षेत्र चाहिँ एकदम शान्त र शीतल, अलिकति रुखहरू बिरुवा पनि ठुल्ठुलो छ यस क्षेत्रमा चाहिँ। ल यति बेला नमस्ते नमस्ते सेवाहरू। ल नाना सेवाहरू। अब कतातिर हामी? मासतिर धौलागिरी। ल नमस्ते बहिनी, नमस्ते दिदी। ल है, ल
अच्छा अच्छा, यस्तो चाहिँ लोदर नगरौँ है।
ल लोदर चाहिँ नगरौँ है।
त्यहाँदेखि यहाँ आएको हे भन्नु भने नत्र म गएर आएको।
उतादेखि पनि छिर्ने पाउँछ के त यहाँ बन्द गरेको
अहिले रित्तो चाहिँ कोही पनि नहिँडौँ है, रित्तो।
ए निकालिसक्नुभयो। अब कति छ दिदी बिरुवा? यो सयपत्री फुलको बिरुवा कहाँ कहाँ छ अब बाँकी?
अब त हाम्रो लास्टै हो भाइ।
लास्ट सक्यो, आज सकिन्छ त?
अब यो निकालिसक्यो।
यति हो? ए
यहाँ बसेर मजाले के ल्याउनु भएको छ त्यो खानुपर्छ, जे जस्तै छ मिठो मानेर खानु पर्यो।
हजुर सर, श्रमदान गर्दै वनभात खाँदैछ, साह्रै खुसी लाग्यो।
हजुर हजुर, वनभात है।
यहाँ अर्ग्यानिक चिजहरू अक्सिजन पनि पाइयो, अब छोको पनि पाइयो, टिपियो पनि।
हजुर,
रित्तो चाहिँ कोही पनि नहिँडौँ, ल आउनुहोस्।
होइन, आउँछ आउँछ, तपाईँ जानु, प्रसादको झोला आउनु, तपाईँहरू बढ्नु न।
ल रित्तो चाहिँ कोही नहिँडौँ है, रित्तो कोही नहिँडौँ है, ल है, रित्तो चाहिँ कोही पनि नहिँडौँ।
दर्शक महानुभावहरू फेरि पनि यहाँ तल सकेर अब धौलागिरी क्षेत्रतिर।
उतादेखि पनि छिर्ने पाउँछ के त यहाँ बन्द गरेको।
अहिले कोही पनि नहिँडौँ, भरे खाजा मासतिर आउँछ भन्ने कुरा छ है। रित्तो चाहिँ कोही पनि नहिँडौँ, ल आउनुहोस्।
होइन, आउँछ आउँछ, तपाईँ जानु, प्रसादको झोला आउनु, तपाईँहरू बढ्नु न।
ल रित्तो चाहिँ कोही नहिँडौँ है, रित्तो कोही नहिँडौँ है, ल है, रित्तो चाहिँ कोही पनि नहिँडौँ।
दर्शक महानुभावहरू फेरि पनि यहाँ तल सकेर अब धौलागिरी क्षेत्रतिर प्रस्थान हुँदैछ आजको श्रमदान। फेरि मकालो क्षेत्रमा यहाँ।
श्रमदान सकिएको अवस्था।
चिटिकै पारेर,
हामी नेपाली दाजुभाइ सबै धरानीवासी मिलेर विकास गरौँ
चिटिकै चिटिकै पारेर लु लु हिँड्नु
सरी,
दाजुभाइहरू।
हिँड्नु हिँड्नु, चिटिकै पारेर हिँड्नु।
सेवा नमस्कार, सेवा नमस्कार तपाईँहरूलाई।
दर्शक महानुभावहरू यति बेला
के मिडिया रे भाइ के? नमस्ते धरान। Hello hello, good morning भाइ।
hello, hi hi, औजार र सामान बोकेर हाम्रो दिदीबहिनीहरू, यता आमा पनि गल्यो है। ल यता दाजुभाइहरू,
दिदीहरू पनि गल्दैछन्।
ल यति बेला नमस्ते नमस्ते सेवाहरू। ल नाना सेवाहरू। अब कतातिर हामी? मासतिर धौलागिरी। ल नमस्ते बहिनी, नमस्ते दिदी।
नमस्कार भाइ।
ल है, ल
अच्छा अच्छा, यस्तो चाहिँ लोदर नगरौँ है।
ल लोदर चाहिँ नगरौँ है।
त्यहाँदेखि यहाँ आएको हे भन्नु अरे, नत्र म गधा छँदैछु यहाँ, छिप्पु गधा, उहिलेको छिप्पु गधा छँदैछु नि म बुझ्दै ल्याऊ है न।
दर्शक महानुभाव यति बेला यो अगाडि देख्न सक्नुहुन्छ हामी यति बेला धौलागिरी क्षेत्र। हजुर हजुर मेयर साहब कति अर्बको रे यो तपाईँको?
4 अर्ब,
ए 4 अर्बको?
4 अर्ब, 4 अर्ब 2 करोड 5 लाखको।
ए सस्तै बनेछ त तपाईँको त। 4 अर्ब 2 करोड 5 लाखको भ्यू टावर यो मेयर साहबको होला। ल ल दर्शक महानुभावहरू देख्नु सक्नुभयो होला यहाँ 4 अर्ब 2 करोड 5 लाखको भ्यू टावर हाम्रो मेयर साहबको। यति बेला चाहिँ उकालोमा हाम्रो दिदीबहिनी लगायत सम्पूर्ण श्रमदाताहरूसँग उहाँ मेयर साहब अगाडि आउँदै हुनुहुन्छ। र अब हामी धौलागिरी क्षेत्रमा पुग्ने आँट्यौँ। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ यो क्षेत्र चाहिँ अलिकति शीतल छ। यो डाँडा चाहिँ यहाँ चाहिँ अलिकति भेटा नजिकै पर्छ, यो भएर यो धौलागिरी क्षेत्र चाहिँ एकदम शान्त र शीतल, अलिकति रुखहरू बिरुवा पनि ठुल्ठुलो छ यस क्षेत्रमा चाहिँ। यहाँ हाम्रो दिदीबहिनी माली दिदीबहिनी चाहिँ अघि आएर बिरुवा उखाल्दै हुनुहुन्छ। ल मेयर साहबलाई भेटाउनु भेटाउनु। आमा आउनुभयो। ल सबैको आमा यता उहाँ हुनुहुन्छ, हाम्रो दिदीबहिनीको आमाहरू। ल हाम्रो बहिनीहरू पनि आउनुभएछ। ल
परिसर अनुसार
ल है ल हजुर अगाडि फाल्नुहोस्, उधै जान्छ। हो हो ल उँधो नलानुहोस् है, उँभो फाल्नुहोस्। ल बिरुवा ल्याउनु भयो दिदी?
भाइ बिरुवा यताको सबै निकालेको क्या
ए निकालिसक्नुभयो। अब कति छ दिदी बिरुवा? यो सयपत्री फुलको बिरुवा कहाँ कहाँ छ अब बाँकी?
हजुर। अब त हाम्रो लास्टै हो भाइ, सकेको।
लास्ट सक्यो, आज सकिन्छ त?
अब यो निकालिसक्यो।
यति हो? ए।
मान्छेको तर हल्ला खल्ला भएपछि एक दुई हप्ता त तरङ्ग भन्नै पर्छ।
दत्त दाइले मात्रै सही उचाल्नु छ मुकुम।
यतिखेर चाहिँ हाम्रो मुकुम दाई यहाँ झार उखाल्दै हुनुहुन्छ। दाई सेवाहरू नमस्कार।
सेवारो नमस्कार हजुर।
अहिले फेरि हामी यहाँ झार उखाल्न श्रमदानबाट कहाँनिर आएको छौँ मुकुम दाई?
यति बेला चाहिँ यो हाम्रो श्रम संस्कृति पार्क अन्तर्गतको सङ्कल्प क्षेत्रमा आएका छौँ र यहाँनिर यो झारहरू हामीले उखेलिरहेका छौँ होइन।
हजुर हजुर हजुर।
यो झार उखेल्नुको मेन उद्देश्य भनेको चाहिँ पहिले हामीले रोपेका बिरुवाहरू जो छन् नि, यी बिरुवाहरूलाई चाहिँ झारले नकुहाओस् नखाओस् भन्नका लागि हो होइन।
अह
पहिलो त भने दोस्रो चाहिँ जब झार उखेलेर यो खाली जग्गा हुन्छ, अब यो बिरुवाहरू त अहिले ठुल्ठुलो छैन, त्यो खाली जग्गा भएकोमा चाहिँ हामी सयपत्री रोप्नेछौँ।
हजुर। अह
र अब हामी नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावली तिहार मनाउनका लागि चाहिँ अब हामीले तपाईँको विदेशतिरबाट चाहिँ फुलहरू ल्याउनु पर्ने र चाडबाडका नाममा अब हामीले थाहा नपाइकन होइन करोडौँ रुपियाँ चाहिँ भनेको तपाईँको विदेशतिर जाने
अँ
त्यो खालको रोकथामका लागि। र अब सुन्दाखेरि यो सामान्य कुरा लागे पनि दीर्घकालीन रूपमा यसले ठुलो मतलब राख्दछ र ठुलो शिक्षा दिन्छ।
हजुर
हामी कसैले सोच्दैनौँ कि तिहारको बेलामा खुसियालीको रौनक त हुन्छ, त्यो बेलामा चाहिँ हामीलाई होइन यसो 2-4 हजार रुपियाँको मतलब हुँदैन, तर त्यो पैसाहरू तपाईँको सिधै गएर चाहिँ भनेको एउटा चाइना र इन्डियामा जान्छन्।
हजुर। अँ
त्यो चाहे हामीलाई क्यान्डलको नाममा होस्, चाहे त्यो हामीलाई चाहिँ भनेको एउटा आर्टिफिसियल एउटा इलेक्ट्रिक लाइटको माध्यमद्वारा होस् अथवा कागजका मालाका माध्यमद्वारा होस् होइन, हाम्रो ठुलो एउटा एमाउन्ट चाहिँ हाम्रो विदेश जाने गर्दछ।
अँ अँ
र त्यो पैसालाई रोक्न र साथै हाम्रा यस्ता चाहिँ भनेको खाली जग्गाहरू जो फोकटमा वेस्ट भइरहेछ, यो जग्गाहरूलाई पनि एउटा युटिलाइज गरेर यहीँको हाम्रो सीमित स्रोत र साधनहरूबाट हाम्रा एउटा त्यस्ता किसिमका चाहिँ भनेको एउटा भनौँ न चाडपर्वहरूलाई मनाइरहँदा एउटा गौरव त त्यहाँ छँदैछ, अर्कोतिर अर्थको कुरा पनि छँदैछ।
अँ
त्यसले गर्दाखेरि चाहिँ हामी अहिले फुल रोप्ने सन्दर्भमा त्यो गरिरहेको
भनेपछि धरान आफैमा आत्मनिर्भर बनुन् भन्ने खालको एउटा सन्देश पनि हो सर।
छौँ। पक्कै पनि अब यो के छ भन्दाखेरि हामीले आफै हेरौँ न, जुन घरको मान्छेले काम गर्दैन त्यो घरको मान्छेको अर्थतन्त्र धराशायी हुन्छ।
हो।
जुन घरको मान्छे अहोरात्र मेहनत गर्छ कमसेकम ढिँडो रोटो जे भयो भने उसको घरमा मिलेको हुन्छ।
अँ
त्यस्तै हाम्रो देशमा काम गरिँदैन होइन, त्यसले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र धराशायी हुँदै गएको चाहिँ सत्य कुरा हो।
अँ
जसले जेसुकै भने पनि, म खत्रै साइन्टिस्ट भने पनि, म खत्रै चाहिँ नि जेसुकै एक्सपर्ट भने पनि, जेसुकै होस् होइन, मेहनतको कमी हो होइन।
अँ अँ
त्यसले गर्दा मेहनत गर्नुपर्छ भन्ने एउटा सन्देश पनि पठाउने एउटा उद्देश्य पनि हो। र त्यस पछाडिको केही यसबाट आएका फाइदाहरू पनि छन् र त्यो सन्देश चाहिँ भनेको देशैभरि हुनुपर्दछ र हुँदैछ पनि। धेरै ठाउँमा चाहिँ श्रमदान सुरुवात भएको पनि हामीले देखेका छौँ, पाएका छौँ। त्यो सकारात्मक चिज हो। श्रमदान गर्दाखेरि श्रमदानबाट उत्पादन भएका चिज त एउटा देखेको कुरा हुँदै भने अर्को शारीरिक रूपमा र मानसिक रूपमा र समाजलाई चाहिँ एकत्रित गरेर हामी मेहनतभन्दा अर्को एजेन्डा हाम्रो छैन भन्ने खालको एक खालको त्यो शिक्षा दिनमा पनि यसले ठुलो मद्दत पुर्याएको छ। र श्रम नगरिकन चाहिँ समृद्धि छैन भन्ने पनि निष्कर्ष हो भने।
अँ हस् त
अब भयो बिरुवा निकाल्ने मात्रै। अब ल जाउँ सबैजना माथितिर जाउँ।
ल,
अब जे जति छ
अब यो धौलागिरीबाट माथि नै जाउँ भन्दै हुनुहुन्छ। अहिले चाहिँ मेरो साहबले कतातिर लानुहुन्छ त, हामी जाँदैछौँ। हाम्रो मेयर साहबको 4 अर्ब 2 करोड 5 लाखको भ्युटार पनि हेऱ्यो है।
कस्तो लाग्यो त हाम्रो मेयर साहबको भ्यू टावर नाना?
भ्यू टावर भन्नु सर्प त खतरा।
खतरा है।
4 रुपियाँ 4 करोडको 4 अर्ब।
4 अर्ब पो त, 2 करोड 5 लाखको पनि हो,
त्यही त।
देख्नुभयो नि। ल
बजेट चाहिँ फेरि कुन ब्याङ्कबाट आएको हो?
हजुर,
बजेट चाहिँ कुन ब्याङ्कबाट आएको हो थाहा छैन।
अब त्यो त मेयर साहबलाई थाहा होला, अब सोध्नुपर्छ होइन।
त्यही त।
काँगालो
फुलको बिउ बोकिँदैछ है बाबु। एक गालो छैन, एक मुठा छ,
एक मुठा हो।
एक मुठा छ।
ए
काठमाडौँमा त रोपेको छ नि फुल, त्यो साह्रै राम्रो लाग्छ, छेउछेउमा रोपेको मिलेको कालो त हियो हराएछ।
अहिले चाहिँ हामी पदमार्ग।
आउँदैछ मान्छेहरू।
दर्शक महानुभावहरू, यो ठाउँबाट अहिले चाहिँ यतापट्टि यो गहिरोतिर हामी जाँदैछौँ। सबै श्रमदाता र मेयर साहब सहितको टोली।
कस्तो परेको
दर्शक महानुभावहरू, यति बेला यहाँनिर चाहिँ है निकै ठुलो घारी देख्न सकिन्छ।
हो। यहाँ मेलैले उखेल्ने काट्ने अलिअलि बिरुवाहरू छन् है भित्रभित्र। र खै उता जाउँ।
दर्शक महानुभाव, यति बेला चाहिँ यस क्षेत्रलाई क्षेत्र भनेर चाहिँ हामी यहाँ आइपुगेका छौँ।
राम्रो काम गरेको संसारमा केही देखिँदैन।
ल अब सुरु गरौँ।
ऊ त्यहाँनिर बिरुवा छ है।
ल सुरु भइ पो गयो अब है उखल्न। हरियो खालको सर्प हुन्छ, ग्लोभ्स चाहिँ लाउनु होला। टोइलेट छ यहाँ। बबी दिदी, यो क्षेत्रको नाम के भन्छ?
हजुर, यो सङ्कल्प क्षेत्र भाइ, श्रम संस्कृतिको सङ्कल्प क्षेत्र यो।
सङ्कल्प क्षेत्र। आज यहाँ श्रमदान हुँदैछ फेरि है, तल सकेर आएर
हजुर, तल मकालु सकिएर अब यो कञ्चनजङ्घा यसै यो सङ्कल्प एरियामा चाहिँ स्टार्ट हुँदैछ।
सङ्कल्प। आज झार उखलिन्छ है, बिरुवा गरिन्छ, के के गरिन्छ अरू?
हजुर हजुर, अनि त्यसपछि सयपत्री फुल पनि लगाइन्छ।
सयपत्री फुल पनि लगाइन्छ है। सर्प हिजो कसले भेट्नुभयो नाना?
खै म त देखिनँ, त्यो भिडियो मात्रै हेरेको, मैले त देखिनँ। कसले देख्नुभयो भिडियो चाहिँ हेरेँ।
ल आज देख्नु भने मलाई बोलाउनुहोस्।
ए हवस्, हुन्छ। यो त नछुने खालको सर्प हो। हजुर।
खतरै घारी रहेछ है सर। ल
मरेको
खतरा।
डराइ खाने
बिस्तारै सकेको।
छिर्छु ल, यहाँ मेलो रहेछ।
जान्छ ठाउँ फुल रोप्दै जाने।
ए हाम्रो ल यस क्षेत्र चाहिँ सङ्कल्प क्षेत्र हो। यहाँ चाहिँ आज सङ्कल्प क्षेत्रमा श्री श्रमदान हुँदैछ हाम्रो भाइहरू दाईहरू है। ल यो सङ्कल्प बोर्ड चाहिँ यहाँ मेटिएछ, म निकाल्नु पऱ्यो कि सिस्नुले पो छेकेको रहेछ। राइट, यहाँनिर
झारहरू ढुङ्गामाथि राख्नु है, यस्तो झारहरू चाहिँ ढुङ्गामाथि राख्नु, ढुङ्गामा त रोप्न सकिँदैन होइन।
कविता तैँले उयो गर्नु।
ल हम सम्झाता हो भनेदेखि आयो है, यहाँ आउनु है नाच्नु।
यो एउटा गाँठीको यहाँ बनाइदिनु, यहाँ बस। यहाँ
ल दिदी सेवा दिदी, आज खाजा लिएर आउनुभयो?
सेवा भाइ सेवा। यहाँ हेर्नुहोस् खाजा यहाँ।
ए ल, ओहो पहाडे स्टाइलमा पो आएछ त है, गाग्रीमा यसो उचालिदिनु त दाइ हाम्रो।
यो मेरो
ओहो ल पहाडमा पो यसरी बोकिन्थ्यो त है गाग्रीमा जाँड।
ल उचालेर देखाउनु।
ल उचालेर देखाउनुहोस् त, पहाडमा यसरी जाँड बोकिन्थ्यो मेलोमा होइन दिदी? तातो भयो तपाईँलाई? ल तातो छ अरे, बिस्तारै है त।
यो बस्ने यो उ त्यो पत्ताहरू गर न, त्यो पत्ता
ओहो एकछिन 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 नानी एकछिन। वा सुप। ल यता पनि लिएर आउनुभएछ है आज।
लु हल्ला त हल्ला। ल मेलोमा खाजा आयो है, खाजा आयो।
ल मेलोमा खाजा आइपुग्यो अहिले। ल मेलोमा खाजा अनि चाहिँ भुजा र चिउरा अनि यो तरकारी दाल।
ल छोला दाल होइन।
वा
आउनु यहाँ नाच नाच्नु।
ल यसरी गर्दै दे कविता।
आउनु आउनु, के लजाइराख्नु बिचरा, चोर्नुको लागि
ल हजुर
यहाँ पनि त्यही हो।
थालहरू निकाल्नु त शङ्कर भाइ त्यहाँ मेरो झोला त्यहाँ त्यसमा छ,
ल दियो त्यो यहाँ
मेरो झोला चाहिँ लडिहाल्यो।
दियो दियो। रोक्दैन, भिर पाखाले छेक्दैन, ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, बतासले तिम्रो बाटो मोड्दैन, बतासले तिम्रो बाटो मोड्दैन।
टाउकोमा लाग्ला नि फेरि। मजाले मजाले खप्प खन्नु, फेरि खन्नु। अझै मजाले कहाँ अडिन्छ यहाँ।
बाबु फुल हेर्दै हिँड्नु है।
अडिने गरी
माथि होइन, नाच्नेलाई नबोलाउनु न, नाच्नेलाई नबोलाउनु, माथि गर्नु, पहिला माथि गर्नु, माथि गर्नु, खाना खाना।
यो हातले खप्प खन्नु मजाले। हाल मामाले राम्रो भ्लग बनाइदिनुहुन्छ।
मम दिनुहोस् त माटो।
माटो पो दिनु अरे।
भयो।
ए कहाँ बस्नु, कहाँ बस्नु अनि?
हजुर शीतलमै जाउँ होला हौ।
कहाँ बस्नु हुने? शीतलमा बस्नु है। पानी कता छ? पानी पानी ऊ माथि।
दामी आजको खाजा त आमामा।
राम्रो छ है, मिठो छ
खाजा होइन यो भात हो, खाजा भनेको छु नि भात हो यो आजको।
हो है भात। तर भात जस्तै छैन त सर, भुजा र चिउरा हो।
खाजा हो त कि त होइन, पेट अगाउनु हो कि जे खाए पनि।
ए आजको खाना ल हाम्रो सर।
त्यो हाँगाले शक्ति दिन्छ उसलाई बढ्नु क्या।
दर्शक महानुभावहरू, यति बेला चाहिँ उहाँहरू चाहिँ यसरी खाजा खाना नास्ता।
औजारहरू नछोडियोस् है, औजारहरू सबैले हेर्नु होला। माथि बस्नेहरू सबैजना यतै आउनु, यता यहाँ बिरुवा रोपेको छैन, यता आउनु। यहाँ बसेर मजाले के ल्याउनु भएको छ त्यो खानुपर्छ, जे जस्तै छ मिठो मानेर खानु पर्यो।
हजुर सर, श्रमदान गर्दै वनभात खाइँदैछ, साह्रै खुसी लाग्यो।
हजुर हजुर, वनभात है।
यहाँ अर्ग्यानिक चिजहरू अक्सिजन पनि पाइयो, अब छोको पनि पाइयो, टिपियो पनि।
हजुर।
अब भरे खाटमा किन चामा छोको लोङ्गो छ। तपाईँ अब सिस्नो टिपेको छु यो अर्ग्यानिक। अब यहाँ अब हामीले श्रमदान गरेर फुलहरू रोपिसकेर अहिले हामी मेयरज्यूले अब नास्ता खानु भएन, नास्ता गर्दैछौँ। हजुर अब नास्ता गर्नु पर्यो है। अब तपाईँले बाई बाई।
हमको आता है।
यो धार लाउनु भएको हो नाना
हजुर
खुर्पामा?
हजुर
लु नास्ता खाने बेला भयो नाना,
हजुर तपाईँ
म खाइहाल्छु।
योहरूले खप्प खानु मजाले मामाले राम्रो भ्लग बनाइदिनुहुन्छ। माटो भयो। कहाँ बस्नु? कहाँ बस्नु अनि? हजुर कहाँ बस्नु हुने? शीतलमा बस्नु। शीतलमै जानु हौ। पानी कता छ? पानी पानी ऊ माथि।
दामी आजको खाजा त आमामा।
राम्रो छ है, मिठो छ
खाजा होइन यो भात हो, खाजा भनेको छु नि भात हो यो आजको।
हो है भात। तर भात जस्तै छैन त सर, भुजा र चिउरा हो।
खाजा हो त कि त होइन, पेट अगाउनु हो कि जे खाए पनि।
ए आजको खाना ल हाम्रो सर।
त्यो हाँगाले शक्ति दिन्छ उसलाई बढ्नु क्या।
दर्शक महानुभावहरू, यति बेला चाहिँ उहाँहरू चाहिँ यसरी खाजा खाना नास्ता।
औजारहरू नछोडियोस् है, औजारहरू सबैले हेर्नु होला। माथि बस्नेहरू सबैजना यतै आउनु, यता यहाँ बिरुवा रोपेको छैन, यता आउनु। यहाँ बसेर मजाले के ल्याउनु भएको छ त्यो खानुपर्छ, जे जस्तै छ मिठो मानेर खानु पर्यो।
हजुर सर, श्रमदान गर्दै वनभात खाइँदैछ, साह्रै खुसी लाग्यो।
हजुर हजुर, वनभात है।
यहाँ अर्ग्यानिक चिजहरू अक्सिजन पनि पाइयो, अब छोको पनि पाइयो, टिपियो पनि।
हजुर।
अब भरे खाटमा किन चामा छोको लोङ्गो छ। तपाईँ अब सिस्नो टिपेको छु यो अर्ग्यानिक। अब यहाँ अब हामीले श्रमदान गरेर फुलहरू रोपिसकेर अहिले हामी मेयरज्यूले अब नास्ता खानु भएन, नास्ता गर्दैछौँ। हजुर अब नास्ता गर्नु पर्यो है। अब तपाईँले बाई बाई।
हमको आता है।
यसो हेरे पूर्वतिर, यसो हेरे, यसो हेरे
लाउनु भएको होइन
हजुर
खुर्पामा?
हजुर
लु नास्ता खाने बेला भएन।
हजुर तपाईँ
म खाइहाल्छु। छोकमा
चाम्लिङै हो,
छोकमा होइन तोकमा है, छोकमा भन्छ के हो छोकमा भने।
यो बाटोमा चाहिँ अलिक चर्को हुन्छ नि तान्नु, यो खाँदिएको हुन्छ कि यहीँ भन्नाले।